ए साली, तिमी कतिजना तयार भएर बसे?
म त अब तिजलाई माइत जान रेडी भएर बसेँ नि।
ए छोरी पनि?
अँ, आमा छोरी नै जान लाग्यो।
ए अब खै के भन्नु तिमीलाई, एउटा कुरा थियो भन्नु कि नभन्नु जस्तो भयो।
के कुरा र, म त अब अँ त्यहाँ बुढो आउनु भएन, खर्च दिनुहुन्छ अनि निस्किउँला भनेको, ढिलो भइसक्यो, आउनु भएन, त्यही भएर बाहिर निस्केर बसेँ।
हिँड्न तयार, माइत जानु तयार भएर रहेछौ। ए बुढो त अब हातमा त आउलान् जस्तो छैन।
होइन, के भन्नुहुन्छ?
के भन्नु, यही आँखाले देखेको भन्नु कि नभन्नु?
होइन, के देख्नुभयो त्यस्तो भन्नु न।
हेर न, तिम्रो बुढाको त अर्को केटी रहेछ, पुरा अँगालो मारेर यस्तो गरेर पुरा यहाँ चाहिँ केटीले यहाँ कुममा यसरी टाउको राखेर साली तिम्रो जिन्दगी बर्बादै पार्ला।
होइन होला है, मेरो बुढो त्यस्तो त हुनुहुन्न, तपाईँले अरू कोही देख्नुभयो होला।
हो तिमी माइत नजाऊ हेर साली, मैले भने मान। ऊ त्यहाँ गएर हेर न, अहिले देख्ने कुरा त हो नि। मैले भर्खर देखेर आएको, देखेर अनि तिमी यता घुमेर यता आएको म, अनि फेरि उहाँ घरमा बुढीलाई कुरा लगाएर भाग्लान् भनेर उताबाट घुमेर लुसुक्क यहाँ आएको तिमी बाटोमा।
खोइ खोइ त्यस्तो गर्लान् जस्तो त लाग्दैन थियो, तर अहिले फोन आउँदा त अकमक्केर हिँडेको थिएँ, हिँड्न त अलिअलि शङ्का त मलाई पनि लागेको थियो, तर त्यस्तो त होइन होला के भिनाजु, तपाईँले गलत देखायो हो कि?
के भन्यो होला कि तिमीले? अरू भए त म यसरी कुरा लाउन आउनु थिइनँ, घरमा आगो लाउने काम मैले गर्ने थिइनँ। म आफैले तिमीलाई मागेर त्यो केटासँग बिहा गरिदिए भएर मैले तिमीलाई भनेको। हेर साली, तिम्रो जिन्दगी जीवन बिग्रेला, तिम्रो माया लगाएर मैले भने। अब मैले मेरो कुरा तिमी पत्याउ नपत्याउ मलाई थाहा छैन, तिमी राम्रोसँग सोच, एकचोटि बुढोलाई सम्झाउ, नभए
अब तपाईँले देखेको कुरा सही हो भने त मेरो त जिन्दगी गइहाल्यो नि। अब तपाईँ यस्तो केटासँग राम्रो छ, ह्यान त्यान केही छैन, न सके पहिल्यैदेखि यस्तै थियो होला।
मैले भन्नु केही छैन। पहिला यस्तो थिएन के, अहिले पछि तिमीलाई बिहा गरेर नि एक वर्षपछि तिमी अस्ति पोहोरको तिजमा माइत चाँडै गइछौ, त्यहाँदेखिबाट पऱ्यो हो कि अहिले तिमी आयो, अहिले बेला नगरेर माइत जानलाई तयार भएको छौ, त्यो भयो भने हुनसक्छ।
अहिले त घर सल्लाहले जान्ला हो कि, जाऊ जाऊ भनेछन् के मलाई त।
त्यहीसँग राम्रोसँग चाहिँ कुराकानी भइरहेको छ, जाउ जाउ भनेर पहिले पठाउनु लाग्छ नि। अब सोच, मैले भन्नु केही छैन, बरु केही पऱ्यो भने मलाई नि बोलाऊ, दाइले देख्नु भएको रहेछ के गरे भन, म हो भनिदिन्छु।
तिनलाई पठाउनु घर त आउनु मैले जानेको छु, मलाई चाहिँ यहाँ झुटो बोलेर कसले कुन्नी फोन गर्यो, एकछिन बस ढिला हुन्न पनि खर्च नि ल्याइदिउँला जालिस भनेर हडबडाउँदै यहाँबाट दगुर्दै गएको थिएँ। मलाई शङ्का त कता कता लाग्थ्यो कि, घर त आउनु मैले जानेको छु आज।
त्यही त,
म त्यसै छोडिदिनु भिनाजु, यत्रो छोरी भइसक्यो, अब बाहिर बाहिर केटी डुलाएर हिँड्न सुहाउँछ भने
अनि कहाँ पाइन्छ त्यसरी?
मेरो त जिन्दगी बर्बाद भइहाल्छ नि। तिनलाई त के हुन्छ र, छोरा मान्छे हुन्, जे गर्दै नि हुन्छ, म चाहिँ के गर्नु अनि?
ल राम्रोसँग सोच। ऊ त्यही त्यो रुखको फेदमा बसिरहेको थियो अघिदेखि, त्यो आउने बेला नि भयो होला, आउने बित्तिकै समातेर त्यसमा छुटाउनु पऱ्यो। हेर तिम्रो जिन्दगी बिग्रेला। अहिले चाहिँ म गएँ है,
अब के गर्ने होला खोइ भिनाजु, मैले
अब ठुलो ठुलो झगडा नगर, अङ्गभङ्ग हुने झगडा कुटापिट चाहिँ नगर, अब राम्रोसँग बोलाएर सम्झाउ।
म त तिनलाई त अब यो कुरा सत्य रहेछ भने त म त कसम तिनलाई त मारिदिन्छु भिनाजु, बाँकी राख्छु म, यस्तो सहेर बस्न सक्छु त म त अब बर्बाद हुने भएँ भिनाजु।
अब मैले के भन्नु,
लु के गर्ने तपाईँ भनिदिनु न,
अब यो छोरी देखेर नि माया लाग्छ, अब अरू केही छैन, बोलाएर अहिले सम्झाउने नि, ठुलो झगडा नगर्ने,
के मती बिग्रेको होला है, घरमा सहनी बुढी हुँदा हुँदै त्यो बाहिर केटीसँग हिँड्नु पर्ने। तिनलाई घर मात्र आउनु भिनाजु, आज त म झगडा सल्लाह गर्ने होइन, तिनलाई त म वारको पार गरेर छोड्छु, त्यसै छोड्छु म।
त्यही त भने। ल अब एकचोटि
मैले तिनलाई के कमी गरेको थिइनँ, तिनलाई बाहिर केटी खोज्दै हिँड्नु पर्ने
अरू के गर्ने हो गर, त्यसो केही पऱ्यो भने मलाई बोलाऊ, अब म पनि बरु तिम्रो चाहिँ पक्षमा लाएर बोलिदिउँला, उसलाई भनिदिउँला। त्यो केटीसँग जसरी पनि छुटाउनु पऱ्यो, यत्रो छोरी छ बिचरा, हेर तिम्रो पनि कलकलाउँदो जवानी छ, त्यो केटी त त्यही भन्दा बुढी जस्तो लागेको थियो मलाई, त्यस्तोसँग झुलिरह। ल
हो। केटा मान्छेको मन जता पनि बदलिन्छ, जतिखेर नि बदलिन्छ भन्थे, हो रहेछ। दुई खुट्टा सुरल्ला केटी देख्यो नै नहुने भएछ कि, थाहा भयो नि मैले यिनलाई।
हो साली हो, ल अहिले म लागेँ है, आउने पनि बेला भयो होला। छोरी बाई, ल साली।
ल भेना ल,
ढिला भइसक्यो, रेडी भइसकिस् त?
अघि नै रेडी भयो नि।
ल जाने होइन त माइत, अनि बस जान लागिसक्यो त।
ए अब जाँदिनँ म, मलाई यसपालि
कस्तो जाँदिनँ त माइत जाने भनेर म बिहानदेखि पैसा खोज्न गएको, बल्ल बल्ल भेटिरहेछ। ल ल ल ल छिटो गएर आइहाल।
नजाने के बुढो, यसपालि अब वर्षिनी गइरह होइन, योपालि मलाई घरै बस्न मन लाग्छ, यसपालि म घरै बस्छु, होस् माइत जान्न
कस्तो कुरा गर्छ यो फेरि? अनि तँलाई बोक्सी चढ्यो के चढ्यो बिहान बिहानै? अहिलेसम्म माइत जानु पऱ्यो बुढा, पैसा खोजेर ल्याउ जसरी भयो भने भन्ने, अहिले आएर माइत जानु भन्छ। छोरी मामा घर जाने होइन? जानुपर्छ यी ल पैसा मामा घरमा उहाँ कोसेली लगिदिनु पर्छ।
नजाने क्या।
अब धेरै बङ्गाई बङ्गाई कुरा नगर, म यसपालि जान्न। अब वर्ष दिनभरि मरिमरि काम गर्ने यहाँ, अनि खाने बेला चाहिँ म माइत जान्छु, जान्न भयो यहीँ बस्छु, यसपालि त जाँदिनँ।
अब तँलाई बस्ने भयो भने बस्न त, तर वर्ष दिनको चाडबाड, तेरो आमा पनि उहाँ कुरिरह होला, त्यही भएर पो जा भनेको त।
होइन, पोहोर पोहोर जान्छु भन्दा त हुन्न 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 भन्थ्यौ, यसपालि त जाकी जा जाकी जा गरेको छौ त है, किन?
जा कि जा होइन के, तिज मनाउनु पर्छ, रमाइलो गरोस्, मेरो बुढीले कति दुःख गरोस् भनेर नि।
ए घरानी मनाउन सकिन्छ त नि, तिम्रा घरमा दुःख गरेपछि तिम्रै घरमा खाएर मनाउँदा के हुन्छ? तिमी काम गर, म बसी बसी खान्छु।
ल ल ल जा, यो पैसा नपुगे भए बरु म अर्को पनि खोजेर ल्याइदिन्छु, तर त माइती चाहिँ जा है। तेरो मामुलाई
होइन, तिमीले किन मलाई माइती जाकी जा गराएको छौ के? तिम्रो छाँटकाँट मलाई ठिक लागेन नि, हेर फेरि।
छाट काट त यहाँ कपाल काट्नै भ्याएन हेर, तेरो लागि भनेर पैसा खोजेर ल्याइदिए हो, मेरो लागि त पर्दैन, म यो तिज पनि मनाउँदिनँ। त जा,
म जाँदिनँ भने मलाई जबरजस्ती माइत पठाउने कारण के ल भन त?
त जा न जा, मैले तँलाई जबरजस्ती पठाएकै छैन।
ल तिमी अहिले पैसा खोज्न गएको कि कहाँ गएर ल नढाँटी भन त।
अब पैसा खोज्न गयो भए पैसा आउँछ त, कस्तो कुरा गरे भने जिस्किने नि एउटा सीमा हुन्छ नि।
ए तिमीले त मलाई सोझी छ लाठी छ, यसलाई म जे गरे नि हुन्छ, यसलाई फस्ल्याङ फुलुङ पार्छु भन्ने सोचे हौला। मैले तिम्रो चर्तीकला सबै थाहा पाइसकेँ, अब धेरै चुचु चुचु गरेर बोल्नु पर्दैन। अब
के थाहा पाइस् भन् त, के थाहा पाइस्?
को हो त्यो तिमीले अघि भर्खर भेटेर आएको?
त्यो दाजु ऊ तैँसँग कुरा गरेर गएको त होला नि।
ए मेरो भिनाजु होइन, त्यहाँभन्दा अगाडि कसलाई भेटेर आएको थियौ?
त्योभन्दा अगाडि कसलाई भेटेँ त? साउलाई भेटेँ, काजीलाई भेटेँ।
हेर धेरै नाटक नपार है, त्यो नहर मौली कोसँग बसेको थियो अँगालो हालेर चुप्पा चप्पी खाएर, मेरो भिनाजुले खुद देखेका अरे, मलाई अहिले आएर भन्दैछन्।
ए कुरो यस्तो पो रहेछ।
हेर यसरी बाहिर बाहिर केटी राखेर घुमाएर घरमा यस्तो छोरी छ, यति राम्री बुढी छ, तिमीलाई के पुगेन र खोज्दै हिँडेछौ बाहिर?
अरे अब यो भेनाजुको कुरो सुनेर मसँग खनिएर बसिया छ।
ए भिनाजु, तिमीले नगरेको कुरा भिनाजुले गाउँभरिमा सबैभन्दा इमान्दारी मेरो भिनाजु हुन्, कसैका कुरा काट्दैनन्, नभएको कुरा बोल्दैनन्।
इमान्दारी त्यो त थाहा भइहाल्यो नि, भर्खरै कुरा लाएर गएछ।
त्यो नहर मौली तिजमा माइत मुन्टी छ अरे, त्यसैलाई भेट्न गएका हौ रे के तिमी?
होइन कि त्यस्तो कुरा केही पनि होइन।
तिमी अस्ति अस्ति नै फोनमा बोल्थ्यौ कि मलाई शङ्का लाग्थ्यो त्यही केटी हो भन्ने, अब मलाई ठ्याक्कै थाहा भयो नि।
ए भगवान्, फेरि शङ्का गर्न थालेपछि आइमाईहरूलाई कसैले सक्दैन।
हेर कुरा भङ्ग्याएर नबोल है, त्यो को हो सिधा सिधा भन।
त्यो कोही होइन कि त्यही माख्ला घरको त्यो अब सानोमा सँगै पढेको, अनिखेर माइती आएर चाहिँ एकछिन भेटेर गफ गरे त त्यतिमा
ए चेलीबेटीसँग अँगालो मारेर चुप्प खाएर टाँसिएर बस्छन् होला है।
लु है चुप्पा चाहिँ खाएको छैन।
ए मलाई नढाँट नि है, फेरि मलाई रिस उठ्यो भने म जे पनि गर्छु नि।
ल ल के गर्छस् गर त ल,
अनि तिमीले चाहिँ त्यो अरू अरूसँग डुलेर आउनुहुन्छ, घर सहनी छ थाहा छ कि छैन तिमीलाई?
मसलाई न्यु खोज्या त खुर्कन माइत जान्छस् के?
जाँदिनँ। तिमीले त्यो नहर मौलीलाई यहाँ ल्याएर मोज गरौँला भने मरे पनि जाँदिनँ, किन जाने म माइत? ए त्यही भएर त पोहोर पोहोर जान्छु भन्दा हुन्न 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 हुन्न, काम गर्न यो काम बित्यो ऊ काम बित्यो, अहिले त काम सबै मै गर्छु जा कि जा भनेर त त्यही काहीँ नभए कि चण्डालीसँग लाग्नलाई रहेछ नि।
त कुरा बुझ्न, कुरो त्यस्तो होइन के।
कुरा नभए तिमीले चाहिँ बुझ क्या मेरो कुरा। अब तिमीले म छैन जाँदिनँ मेरो छोरी,
बिचरा बच्चालाई मामा घर जाने कत्रो इच्छा छ, बच्चाको अगाडि यसरी नकरा न,
तिमी चुप लाएर बस नानी, जाऊ तिमी भित्र गएर बस ल छोरी, अहिले पछि जाम्ला मामा घर है। बच्चाको त्यत्रो छोरी छ त थाहा छ त के नपुगेर खोज्न हिँडेको त नि नहर मौली छ।
कस्तो नपुग्या भने क्या त्यो तेरो भेनाजुलाई काट्छु म एक दिन। कुन
किन काट्ने? मेरो भेनाले सत्य कुरा बोलेछन्, आफ्नो आँखाले देखेछन्, नभएको कुरा बोल्छन् कपाल सेतै फुल्या मान्छेले।
तिनले सत्य कुरा बोले होइन, तिनीहरूलाई मार्नुपर्ने त्यो ती पापी बुढा, त्यो पापी बुढाले सत्य कुरा गरे होइन। त्यो
ए मेरो भेनालाई पापी सापी भनेर धेरै बढी नबोल है तिमी।
कुरा त्यस्तो होइन कि, यता सुन्न, त्यसको बुढी चाहिँ राम्री छैन, खिस्रिक्क परेको छ, तँ राम्री देखेर तँलाई यहाँ लाइन मार्न आएको होला, नत्र म नभएको बेलामा त्यो किन आउँछ यहाँ, किन आउँछ त्यो?
के? ए मेरो दिदी राम्री छ। हेर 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 कति पापी आफ्नो कर्तुत छुपाउनलाई मेरो भेनालाई पो दोष लाउँदो रहेछ है असत्य। त्यहाँ मेरो कर्तुत थाहा पायो कुरा लगाइदियो भनेर अहिले यता कुरा नबङ्ग्याउ हेर, फेरि मैले जे गर्न पनि सक्छु नि म।
नत्र हेर
तिमीले मलाई हेपेको के शङ्का लाग्छ?
मलाई तँमाथि पनि शङ्का लागिरहेछ,
तिमी आफू गल्ती गर्दै हिँड्ने, अर्काले देख्यो अनि मपट्टि शङ्का गर्ने। मेरो भिनाजु हुन्, मलाई खुदै मागेर तिमीसँग बिहा दिएका हुन्।
त्यही तिम्रो भेनाजु भएर त मलाई शङ्का लागेछ नि।
ए भिनाजु हुँदैमा शङ्का गर्नुपर्छ भनेको?
तेरो दाइ भएको भए त म शङ्का गर्थेँ।
धेरै न्युन खोज है, बाहिर बाहिर नचाहिँदो गर्दै हिँड्ने आफू, अनि मलाई यहाँ सोझो भिनाजु र मलाई नचाहिँदो आरोप नलाऊ। म त फेरि तिमीलाई हो मेरो भेना सोझो छन्, दिदी पनि सोझो छन्, राम्रो छन्।
सोझो सोझो भेनाजु, हँसिया भन्दा पनि सोझो छ तेरो भेनाजु। साला ती बुढालाई त के गर्नु, त्यो लास्टै सोझो छ तेरो भेना।
झन् भेनाले राम्रो छ यताउति भनेर भेनाले पारिदिएको केटो राम्रो छ, अझ भेनालाई पनि थर्काएँ थिएन नानी यस्तो भयो अब तिमीलाई केही होला ल अब सल्लाह गर, मैले देखाएको कुरा भने भनेर गएन, अझ उल्टै मलाई पो बात लाउँदो रहेछ है। ए भगवान्,
त यो कुरा छोडिदे, अहिले त तातो रिसमा छस्, माइतीबाट फर्केपछि मजाले बसेर बुढाबुढी गफ गरौँला, सल्लाह गरौँला।
ए म माइत किन जाने भने म अब त यति सुनेपछि माइत जान्छु, यहीँ बस्छु नि, कहीँ जाँदिनँ।
अहिले चाहिँ माइती जान, यति राम्री बुढी।
ए मलाई धेरै नजिस्काऊ है, त्यो सबै कुरा ओकाल्ने कि नओकाल्ने तिमी? तिमीलाई म अहिले फेरि यो जुत्तै जुत्ताले ठोकेर यहाँबाट लोहारिदिन्छु नि फेरि म।
अहिले म पनि जुत्तै जुत्ताले ठोक्छु नि।
यो ठोकाउला, जो चोर उसकै ठुलो चोर, आफू गल्ती गरेर आउँछ यहाँ सत्य कुरा भन्ने कि नभन्ने तिमी?
बुढीलाई माया गर्न त नहुने पो रहेछ त आजकल त।
अँ खुब गऱ्यौ नि माया, बाहिर बाहिर उहाँ चुप्पाचाप्पी गर्दै हिँडेर नहरमौलीहरूसँग
ए बाबा, मैले गरेको छैन के तेरो त्यो पातकी भेनालाई अहिले म
बारम्बार पाताकी भेना नभन, कसैले नै नदेखेको झुटो कुरा बोल्छन्।
त्यो त माथि आँखा लगाइरहेछ, तँ माथि आँखा लगाइरहेछ।
खालि म माथि आँखा ला भनेर पाप नसोच, आफूले पाप गरी भनेर। खुर्क भन, खुर्क भन भनेको त्यो केटीको खुर्क भन्ने कि नभन्ने तिमी?
यो राम्री बुढी बिहा गर्नु नि ठिक होइन रहेछ। सबले आँखा लाउँछ या राम्री बुढीलाई।
कुरा घुमाउने होइन, मलाई खुर्क भन। त्यो तिम्रो सहनी हो कि गर्लफ्रेन्ड हो कि नहर चाहिँदैन मलाई त।
होइन त माइती जा, खर्च पुगेन अर्को ल्याइदिन्छु बरु।
म त तिमीले म भरि सुन छोप्दैन, अब म जाँदिनँ। तिमीलाई त म अब एक सेकेन्ड पनि छोड्दिनँ। अब त म मरेँ नि माइत जान्न, जेसुकै गर न। तिमी कतिसम्मका रहेछौ मलाई। म चाहिँ ऊ भनेर यति ऊ गरेर घर धानेर पनि ऊ चाहिँ बाहिर बाहिर केटीको
जानु बुढी जा, खर्च ल्याइदिएको छु यत्रो दुःख गरेर।
हेर जा जति त्यसलाई ल्याएर यहाँ हुलाउला भनेर जा जा भनेको खुर्क त्यसको बारेमा भन्ने भयो भन, होइन भने म फेरि तिमीलाई यहीँ घाइते हुने गरेर कुटिदिन्छु नि।
अब के भन्ने के तँलाई त्यसको बारेमा?
त्यो नहर मौली के अहिले चुप्पा खाएर आएको थियो नि, हो त्यो को हो भन भने राम्रो मुखले भन्दा मान्छौ कि चुटाइ खाएर मान्छौ?
उफ,
धेरै खुइ खुइ गरेर नाटक नगर है, अनि म त फेरि कुटेर घाइते बनाइदिन्छु नि, मलाई धेरै रिस नउठाउने।
अब बुझ्न,
ऊ ल अझ मलाई पो मेरो भेनाको शङ्का गर्दो रहेछ, काहीँ नभएको असत्य।
अब तँलाई के भन्ने भने क्या, तँलाई बिहा गर्नुभन्दा अगाडि त्योसँग मेरो लभ परेको, सँगै पढेको, लभ पऱ्यो। अब त्यो बिहा गरेर गई, मैले पनि तँलाई बिहा गरेर ल्याएँ। अब यत्रो जेल भएको थियो नभेटेको, अब अहिले त्यो तिज मान्न टुक्लुक्कै यहाँ माइती आइपुगेछ। अब तँलाई पनि तिज मनाउन माइती पठाउँ, म पनि त्योसँग तिज मनाउँ भनेको, अब तैँले थाहा पाइहालिस्।
हे भगवान्, तिमीलाई अझ लाज लाग्दैन यस्तो बोल्न? त्यहीसँग लभ परेर छ त त्यहीसँग बिहे गरे भयो हुन्थ्यो नि, मलाई किन ल्यायौ त?
अब त्यो बिहे गरेर गई त अर्कैसँग, के गर्नु त अनि?
त्यस्तो लभ हुन्छ त्यस्तोसँग के भिड्न गएको थियौ त अहिले?
अब पुरानो माया याद आइहाल्यो
कति न भनेपछि तिमी त्यसलाई छोड्दैनौ होइन त?
होइन, कहाँ त्यस्तो समातेर राख्ने कुरो नि हुँदैन नि।
अनि किन गयो त भेट्न? नाटक नगर नि मलाई धेरै।
अब गल्ती भयो, भेट्यो, अब पुरानो मायाको याद आयो, भेट्यो, अँगालो मार्यो, के गर्नु?
ए त्यही भएर त मलाई जबरजस्ती माइत जा भनेर आफू यहाँ मोज गर्नलाई रहेछ। अब त माइत जाने हो र तिमीलाई त पाइला पाइलामा पिछ्याएर बस्छु, कहीँ पनि जाँदिनँ।
म चाहिँ होइन होइन, ठिक छ ठिक छ, नजा नजा। हेर त माइती गइस् भने त त्यो मलाई भेट्न आउला, फेरि मेरो मन पनि भाँचिएला, त्यहीसँग टाँसिएला। त नजा, मलाई छोडेर कहीँ नजा, बरु यो खर्च पनि हामी मासु ल्याएर खानुपर्छ भरे।
त्यो त्यसलाई भेट्ने कि नभेट्ने?
अब तैँ बसेपछि त कसरी भेट्नु के?
म बसे पनि नबसे पनि बोल्ने भेट्ने गऱ्यो भने तिमीलाई त म के गर्छु नि, घाइते बनाएर बरु अपाङ्ग बनाएर पाल्छु।
गर्दिनँ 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 के, म भेट्दै भेट्दिनँ। बाटोमा भेट्दा हलो त भन्नु परेको
घरा सहनी चोचोरी भए मान्छे नि फुपू माया भनेर भेट्न गएर त्यहीसँग लाग्छु रे, मन बिग्रिन्छ रे, काहीँ नभएको। यो केटा मान्छेको त भर हुँदैन भन्थ्यो, हो रहेछ।
होइन होइन, त्यस्तो कुरा नगर न। तेरो नि भेनासँग चक्कर त छैन नि?
हेर जे पाए त्यही नभन है, मेरो सोझो भेनालाई तिमी आफ्नो गल्ती छुपाउन मलाई दोष नलाउने फेरि।
छैन छैन छैन, थाहा छ थाहा छ, म दोष लाग्यो होइन, शङ्का। तैँले शङ्का गर्न हुन्छ
ए मैले गरे शङ्का त सत्य भयो नि, तिमीले गरे शङ्का सत्य हो, जे पाए त्यही नबोल।
न, सत्य हुन्छ कि
अहिले जे पाए त्यही नबोल है।
हुन पनि सक्थ्यो नि। ल ठिक छ नि त, अब त्यसो भए त तिजमा माइत नजाने हो नि त?
जाँदिनँ म त। अब त तिमीलाई त एक मिनट छोड्छु र कहीँ त्यसलाई भेटेर तिमीलाई बोलेको र फोनमा बोल्ने भेटेको मात्र देख्यौँ भने त त्यहीँ दुइटालाई छप्काएर जान्छु बरु चौकी।
जाने भने जा, खर्च ल्याएछ।
जाँदिनँ भनेर चाहिँ धेरै नजिस्काउने मलाई।
नजाने भए मैसँग बस्नु त,
अनि किन नाटक गर्छौ त?
के नाटक गरे?
जारे घरि बस्रे त्यसलाई ल्याउनलाई ल जाऊ घर लिएर आऊ, म यहीँ बस्छु, ल लिएर आऊ त जाऊ।
ल्याउँदिनँ हौ, ल्याउँदिनँ, कस्तो होला?
अबदेखि बोल्छौ बोल्दैनौ?
बोल्दिनँ क्या, बोल्दिनँ, कसम
मेरो कसम हो, बोल्यौ भनेर त्यहाँ भेट्यौ भने त तिमीलाई म के गर्छु नि फेरि थाहा होला नि मेरो रिस।
कसम हो क्या, कसम ल, तेरै रिसको कसम ल। भयो, माइत नजाने भए हिँड्न त भित्र अब।
जाँदिनँ नि अब त म माइत के काम गर्न पनि जाँदिनँ, बजार पनि जाँदिनँ, गए पनि तिमीलाई सँगै लान्छु, सँगसँगै अघि पछि लाएर पाइला पाइला नछोडिकन लिएर आउँछु। अब म यत्रो करतुत थाहा पाएपछि तिमीलाई एक्लै छोड्छु?
ठिकै हो ठिकै हो ठिकै हो।
तेरो पनि केही चक्कर छ भने त मैले पनि थाहा पाइहाल्छ नि। अब
मेरो भए पो थाहा पाउँछ भने आफ्नो गल्ती छुपाउनलाई खालि बारम्बार मलाई दोष नलाउने। फेरि
मेरो पनि गल्ती होइन कि, त्यही एकचोटि भेट्या भन्दैछु त। अब त्यो भेटेको अँगालो मारिहाल्यो, भुपू मायालु। अब तँलाई थाहा छँदैछ त, भुपू मायालु भएपछि अलिअलि भइहाल्छ। अनि त्यही बुढा कोरी बुढाले देख्दो रहेछ।
तिमीलाई थाहा हुँदो रहेछ त, मेरो छैन मलाई कसरी थाहा हुन्छ?
त्यही त लभ गर्नु पऱ्यो नि त बेलामा।
तिमीले गरेर खुब राम्रो गरी भन्ठाने होला अर्काको जे
यस्तो घमण्डले गर्दा नि तँलाई कसैले मन नपरा हो क्या।
हो नपराख्नु त नि।
मान्छे भने त भलात्मक हुनुपर्छ।
त्यही भएर तिमी फेरि त्यहीतिर जानलाई न्यु खोजेको।
होइन होइन, हुन्छ भित्र के गफ गरेर तिजकै दिन ल ल ल तिजकै दिनमा त जाने होला नि माइत।
अबदेखि त्यसको नाम लिएर यताउति गऱ्यो भने त फेरि म मारिदिन्छु नि। जाँदिनँ भयो, यहीँ बस्छु। गए पनि तिमीलाई सँगै लान्छु, त्यहाँ चौतारामा राख्छु, गएर माइतीमा भेट्छु, पूजापाठ गर्छु, अनि सँगै बेलुका फर्किन्छु। ओहो जान्छ।
माइत नजाने भएपछि खर्च किन चाहियो है? जाउँ
ए खर्च त चाहिहाल्छ नि, ल्याऊ म राख्छु।
आएको कुरा नगर जाउँ।
भोलि बजार गएर चुरा सुरा किनेर लाउनुहुन्छ, ल्याऊ क्या।
अब तिजै नमनाउने भएपछि किन चुरा लाउनु पर्यो?
कहीँ नभएको लोभी। अब मलाई पैसा चाहिँदैन, त्यो केटीसँग बोल्यो भने तिमी मऱ्यौ, आउ जाऊ, बोल्दैनौ नि।
ल मऱ्यो मऱ्यो, ल यहाँ बोल्दिनँ के, बोल्दिनँ, कसम बोल्दिनँ।
ल अब त
ल हिँड। मान्छे नजाने भएपछि मेरो खर्चै बच्यो, के चाहियो र?